हेल नेपालको नाम सुन्नु भएन। टिपटप हेल नेपालको नाममा अहिले पर्वत जिल्ला भलिबल सङ्घ रह्यो। उहाँबाट खेल्ने खेलाडीहरू अहिले पर्वत जिल्ला भलिबल सङ्घबाट खेल्ने हुने भयो र उहाँले पनि बाहिरको खेलाडी हामीले निर्णय गरिसक्यौँ भनेर पर्वत जिल्लाले हामीलाई जानकारी गराइसकेको छ। र अरू जसरी टिपटप हेल नेपालका यहाँ नेपाली खेलाडीहरू खेल्नु भएको थियो, उहाँहरू सहितको विदेशी 3 जना खेलाडी सहितको सहभागिता पर्वत जिल्ला भलिबल सङ्घले लिने भएको कारणले अहिले उहाँको पर्वत जिल्लाको नाम हामीले यहाँ समावेश गरेका छौँ। अहिले यो पटक छैटौँ टाइगर संस्करणमा टिपटप हेल नेपालले भाग नलिने कुरा र पर्वत जिल्ला भलिबल सङ्घले भाग लिने कुरा जानकारी हामीलाई गराएको हुनाले हामीले यो नामलाई समावेश गरेका हौँ। टिपटप हेल नेपालले किन भाग लिन चाहनु भएन भने अब अहिले एनबिए कप आउँदो पुसको, अब यही पुसको 10 गतेबाट काठमाडौँमा चल्दैछ। यसको लगत्तै फेरि हाम्रो माघको 9 गते भयो। अब विदेशी खेलाडी समावेश गर्नुपर्ने र उहाँहरूलाई अब हरेक हिसाबले अब आर्थिक रूपमादेखि लिएर अरू हिसाबले पनि होला सायद यो पटकमा हामीलाई गाह्रो भयो। हाम्रो सट्टामा पर्वत जिल्ला भलिबल सङ्घले लिन्थ्यो, किनभने उहाँहरू एउटै टिपटप हेल नेपालकै क्लबको साथीहरू पनि रहेको हुनाले हामीले त्यताबाट यसलाई सहभागी गराइयो। अब 77 जिल्लाका साथीहरूले भाग लिने भन्ने कुरा वास्तवमा उठाएको राम्रै हो। अब यो च्याम्पियनसिपभित्रको र हिजोका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलेका खेलाडीहरूको बिचको मात्रै प्रतिस्पर्धा भएको कारणले हामीले योभन्दा माथि अब 9 दिन त्यसरी लाग्ने भयो। हेर्नुहोस्, अब यसरी सहभागी गराउने योभन्दा लामो समय पनि लाग्ने भएको कारणले यसको अलिकति रिजल्ट पनि अलिक कम आउने भएको कारणले यसलाई जस्तै अब मालदिप्सको राष्ट्रिय स्तरको टिम आउने हो, अब गुजरातको त्यहाँको विजेता टिम आउने हो, अब महिलाहरूको टिममा त थाइल्यान्डकै दुईवटा राम्रा टिमहरू आउने हो, विदेशी टिमहरू 4वटा र स्वदेशी टिमहरू पनि भएको कारणले यसलाई हामीले विगत वर्ष जस्तै यसलाई निरन्तरता दिँदै आइरहेका छौँ। र पत्र आएको कुरा यहाँहरूकै सदस्य सचिवले हिजो मात्रै आफूले एउटा उसमा फेसबुकमा युट्युबमा नि हाल्नु भएको छ, आफ्नो एउटा स्पिच पनि दिइसक्नु भएको छ। रुकुममा त त्यहाँको प्रदेशले भाग नलिइसकेपछि त्यहाँको परिषदले तपाईँहरू भाग लिनुहुन्छ भने जानुहोस् न भनेर रिक्वेस्ट गरेको कारणले यो नाम आएको हो। मैले बुझेसम्म यो छ र यहाँको सुझावलाई वास्तवमा हो। अब हामी जिल्ला भलिबल सङ्घ, प्रदेश भलिबल सङ्घ, धेरै प्रदेशहरूका सङ्घहरू स्थापित छौँ। अब यो काम कर्तव्य अधिकार कसको पर्छ भन्ने कुराहरू हामी आफैले नै ममा भन्नु पऱ्यो। तर हामीले यो मफसलको गेम एउटा ब्रान्डको रूपमा स्थापित भइसकेपछि टाइगर ग्रुप पोखरा नेपालले उहाँहरूलाई सहयोग पनि गर्ने, अन्तर्राष्ट्रिय लेभलको अब नेपालमा ल्याएर पर्यटनको हिसाबले अब राजधानी पनि भएको हिसाबले पोखरामा आउटडोरमै गर्न सकिँदो रहेछ भनेर अहिले कावाले पनि एउटा निर्णय गरिसकेको कारणले यहाँहरूलाई थाहा छ। 23 र 24को आन्दोलन नभएको भए काठमाडौँको खुला मञ्चमा टुडीखेलमा अन्तर्राष्ट्रिय लेभलको महिला कावा भलिबल प्रतियोगिता सञ्चालन हुँदै थियो। अन्तर्राष्ट्रिय लेभलमै आउटडोरमा बिछाउने यो म्याट पनि नेपाल भलिबल सङ्घले मगाइसकेको थियो। 8वटा राष्ट्रले पनि भाग लिइसकेको अवस्थामा यो आन्दोलनका कारणले सर्यो। आउटडोरमा पनि भलिबल खेल्न मिल्छ भन्ने कुरो अहिले यही टाइगर कपले पनि त्यसै गरी प्रतियोगितामा विजेता दुवै समूह महिला पुरुषतर्फका टिमहरूलाई गत साल जस्तै समान राशिको पुरस्कार व्यवस्था गरेका छौँ। यसपटक प्रथम पुरस्कार 6,66,666 र द्वितीय पुरस्कार 3,66,666 र तृतीय पुरस्कार 1,66,666 रुपियाँ रहेको छ भने सर्वोत्कृष्ट हुन सफल खेलाडीहरूलाई नगद 26,666 सहित सिल मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। साथै विधागततर्फ विजेता खेलाडीहरूलाई 11,666 बराबरको आकर्षक उपहारको समेत व्यवस्था गरेका छौँ। साथै यस प्रतियोगिताको लागि भारत र मालदिप्सबाट पहिलो पटक अन्तर्राष्ट्रिय भलिबल रेफ्रीहरू सहभागिता हुने जानकारी गराउन चाहन्छु। प्रदान गर्ने गरी यो पटक गत वर्षभन्दा बढी क्षमताको प्याराफिट तथा स्टेज आकर्षण एवं भव्य इनोभेसन प्रणाली रिभेलको सहकार्यमा गरेका छौँ।
2082को पत्रकार सम्मेलनको सभापतित्व ग्रहण गरिदिनका लागि म मूल आयोजक समिति चाहन्छु। महासचिवलाई आसन गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार चाहन्छु। त्यसै गरी आसन केन्द्रीय महाधिवेशनमा महासचिव पदमा निर्वाचित हुनुभएका पूर्व खेलकुद पत्रकार मञ्चका पूर्व अध्यक्षज्यूहरू लगायत अरुणा साईज्यूलाई पनि म आसन लागि अनुरोध गर्न चाहन्छु।
महानुभावहरू साथै शुभचिन्तकहरूबाट